5 बजी अब हामी डेमोन्स्ट्रेसनतिर जाँदैछौँ।
नेपाल सरकारको विपद उत्थानशील समाज डिजास्टर रेजिलिएन्ट कम्युनिटी तयार गर्ने दीर्घकालीन सोच अनुसार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 पहिलो संशोधन 2075 को परिच्छेद 8 दफा 18 को दफा 3 ख अनुरूप नेपाल सरकारले सुरक्षा निकायहरूलाई सामुदायिक विपद प्रतिकार्य तालिम सञ्चालन गर्ने जिम्मेवारी सुम्पेको छ। यस जिम्मेवारीलाई बोध गरी नेपाली सेनाले विक्रम सम्वत 2076 सालदेखि नियमित रूपमा सामुदायिक विपद प्रतिकार्य तालिम सञ्चालन गर्दै आएको छ।
मात्रै होला फोटो यो ठाउँमा यस्तो भयो भनेर तपाईँहरूले फोटो राखेको 10 मिनट बराबर हामी आइपुग्छौँ। पछि पहिलो दिनमा एक्टिभ भयो, 4जनालाई रिप्लाई गर्छु है। एक हप्तापछि हेर्दाखेरि त बिस्तारै सबजना त्यो लिभ गर्दै गयो कि अब ग्रुप भने मतलब कति इरेस्पोन्सिबल होइन त। अब हाम्रो लागि त 15वटा वडामै हाम्रा चाहिँ भनौँ न स्थानीय तहलाई एउटा चाहिँ तपाईँको सबैले माया गर्ने अथवा त्यहाँ केही भयो भने चाहिँ गर्नुपर्ने भन्ने हिसाबले चाहिँ र त्यहाँ केही हुनुभन्दा अगाडि नै हामी पुग्छौँ भन्ने हिसाबले त्यो ग्रुप बनाएको, त्यो ग्रुपको कुनै औचित्य रहेन। अहिले हेर्दाखेरि त जम्मा खालि हाम्रो यो गणको मात्रै 4जना र स्थानीय तहको भद्रा म्याम मात्रै रहेछ, सबै लिभ गर्यो है। त्यो भएर तालिम गरेपछि चाहिँ आफू पनि जवाफदेही अथवा चाहिँ एकाउन्टेबल हुनुपर्छ भनेको के हो है। जिम्मेवारी त भइहाल्यो तर जवाफदेही पनि के होइन, एकाउन्टेबिलिटी भन्ने कुरा चाहिँ त्यो चाहिँ देखिन्छ, त्यो देखिनु नै पर्छ। त्यो जुन कुरा चाहिँ त्यसमा पाइएन है। अब जस्तै तपाईँहरूलाई थिएन होइन, ए हामीलाई 13को भन्नु न।
छैन, हामीलाई त्यस्तो आएको छैन। म पनि संयोजक हो त्यहाँको, सबै तेह्रको संयोजक।
सुरक्षा टिम, होज, नोजल, लेबलिङ, एबिसी गरेर विभिन्न वर्गीकरण गरेको हुन्छ, जुनमा चाहिँ जुन अघि हामीले आगोको वर्गीकरण हेऱ्यौँ त्यो अनुसार चाहिँ हामीले कुन टाइपको फायर एक्सटिङ्ग्विसर प्रयोग गर्नेमा चाहिँ त्यसमा हुन्छ। म्याक्सिमम् अहिले चाहिँ पाउडर टाइपकोमा चाहिँ प्रयोग गरेर हुन्छ। फायर एक्सटिङ्ग्विसर एक मेकानिकल डिभाइस हो। यसको प्रभावकारी प्रयोगको लागि नियमित रूपमा प्रत्येक 30 दिनमा यसको लोकेसन र प्रेसर गेजको चेक जाँच गर्नुपर्दछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फायर एक्सटिङ्ग्विसरको वार्षिक रूपमा।
कुन ठाउँमा खट्यौँ अथवा अब हामी सबैले फेस गरेका छौँ, त्यो हिसाबले अनि हामी के गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ म हजुरलाई 10 to 15 मिनटको चाहिँ म एउटा क्लास दिँदैछु है। हजुर, मेन कुरा अब यसमा चाहिँ भूकम्प कुनै पनि बेला आउन सक्ने कहिले काहीँ तयारीको लागि पनि हामीले चाहिँ टाइम छुट्याएको हुँदैन। हामी भूकम्प योभन्दा अगाडि पनि हामीले भूकम्प आउँछ भनेर त हाम्रो पुरै मिडियाहरूमा पनि आइमा त राख्नुपर्छ, आफ्नो घरहरूको बाहिर राख्नुपर्छ भनेर पनि हामीले कति न्युजहरूमा पनि हेऱ्यौँ। तर अस्ति 72को भूकम्प आउँदा चाहिँ हामी।
यहाँहरू सबैलाई चाहिँ यस एक दिने विपद प्रतिकार्य तालिममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। म मेजर सन्दीप, अहिले हाल यहीँ युद्ध कवच गणमा चाहिँ कार्यरत छु होइन। हजुरहरूलाई अब यो तालिमको दौरान पछि पछि हामी आफ्नो जिम्मेवारी क्षेत्रमा चाहिँ खटिने अब छिटै मौका पाइहाल्नुहुन्छ। आजको यो कार्यक्रम चाहिँ आजको यस तालिमको चाहिँ मेरो पाठ चाहिँ यो बाढी र पहिरोमा चाहिँ कसरी हामीले चाहिँ बाढी पहिरो सम्बन्धी चाहिँ त्यसको प्रतिकार्य गर्न सक्ने, त्यसलाई चाहिँ हाम्रो इम्प्रोभाइज तरिकाले चाहिँ हामीले त्यो बाढी र पहिरो समय चाहिँ कसरी बस्ने उपायहरू त्यो कुराहरूमा चाहिँ म क्लास लिन गइरहेको छु। कति प्राय कति कति कुराहरू त हजुरहरूलाई पनि थाहा नै छ, बाढीमा कसरी बस्ने, त्यसमा चाहिँ उपाय, त्यसको चाहिँ उपायहरू अवलम्बन गर्नुपर्ने उपायहरू के के छ भन्ने कुराहरूमा चाहिँ हजुरहरूलाई पनि ज्ञान छ होला। यो चाहिँ क्लासको रूपमा भन्दा पनि हजुर हामी चाहिँ यो हजुरहरूको ज्ञान र मेरो ज्ञानको आदान प्रदान गर्ने कक्षाको रूपमा चाहिँ लिनु होला भन्ने चाहिँ भन्न चाहन्छु।
थ्योरी क्लासपछि अब हामी डेमोन्स्ट्रेसनतिर जाँदैछौँ। सबैजना गइसक्नु अगाडि।
मेन चाहिने धेरै नै छ।
ओहो, त्यही त फुटबल यस्तो दह्रो प्र्याक्टिस छ होइन, यस्तो घाममा पनि। अनि
अब यो पानी परे परेछ।
बन्द गर्ने दुईवटा प्रयोग गर्न सकिन्छ। एउटा बाल्टीबाट हामीले निकाल्न सक्छौँ, एउटा औँलाबाट सक्यो, एउटा हाम्रो चाहिँ मल्टीहरूबाट चाहिँ भिजाएर त्यो मल्टीहरूबाट चाहिँ त्यसको माथिबाट चाहिँ रोपेर चाहिँ
साइडबाट पोल हावाले डिस्टर्ब भइरहेछ।
अब अघि मैले भनेअनुसारको यो पुल र यो बाँस चाहिँ काँडोमा डाइरेक्ट छ होइन। यो पहिला अब सेफ्टी र लकिङ हुन्छ, यो लक हुन्छ होइन। हामीले यसलाई खोल्यौँ,
Pull the spring, safety pin हामीले पुल गऱ्यौँ।
यो पुल र पुल डाउन सेफ्टी पिन हामीले कसरी यसरी हामीले यसरी निकाल्ने, पुल the pin. अब ए इन हामीले के गर्ने, यसरी निकालेर आगोतिर एम गर्ने,
अब त्यो थिच्नु
स्क्रुज पनि यो थिच्ने, यो सेफ्टी पिन दिएपछि अटोमेटिक आउँछ। अनि यस भन्ने छ भने चाबी आगोको गर्ने। सुरुमा हामी अगाडिबाट आगो हाल्न मिल्दैन, त्यो सुरुबाट आगो लाग्छ नि,
जहिले पनि बेसमा एम the base भनेको नि अघि बेसबाट चाहिँ बेसमा हामीले आगो निकाल्यो भने चाहिँ
माथिबाट तल हाल्नु, माथिबाट तल।
तलबाट माथि, मुनिबाट माथि लानु पऱ्यो।
मुनिबाट माथि लानुपर्ने हुन्छ।
हावाले गर्दाखेरि
हावाले फेरि बजाउँछ।
गाह्रो हुन्छ।
शान्तिले
सिद्धियो ल।
अझ बलेछ, अझ बलेछ।
यो पिन हुन्छ होइन, यो थिचेर पिन लगाइरहेको हुन्छ होइन, यो पिन
यो थिचिन्छ, पिन हुन्छ, पिन निकाल्ने अनि पहिला एम भने यसमा झुकेर थिचिहाल्यो भने फेरि जान्छ भनेर हामीले निकालेर
यो पिन नथुनिन्जेलसम्म सर त्यो हुन्न, के अरे यो चालु हाल्नु। हजुर, यो पिन निकाल्ने, यो सर निकाल्ने नि, यो थिचेपछि अटोमेटिक यो पुल छ नि हाम्रो 500 डाँडमै अटारेको छ यो। पी भनेको यही सिस्टममा छ।
पिन निकालेर यो थिचेपछि यो जाने।
यसै पिन निकाल्नु,
यो थिचेर अनि पिन निकाल्नु।
होइन,
पिन निकालेर छ अनि
ग्यास मास्क, ग्यास
ग्यास मास्क ग्यासहरू विभिन्न सिलिन्डरहरू, विस्फोटकहरू, ग्यासहरू विभिन्न।
यो फायर सुट हो, अनि ग्यास क्याप हो, डोरीको लागि हामी कुनै कुरोको लागि पनि युज गर्छौँ।
अझै सेफ्टी
जानु पऱ्यो
हाम्रो सेफ्टी हेलमेट।
यो बुट चाहिँ आगोमा के मिल्छ?
मिल्छ सर।
आगोभित्र चाहिँ पुरै काम
एकछिनलाई केही तपाईँले लगाउनु भएको छ नि त्यो चाहिँ यो सर, यसलाई फायर सुट भन्छ सर हाम्रो। हजुर, तर यो
अघि मैले हजुरलाई काम गर्छ भने धेरै बेर लाग्छ, आएको छेउछेउ गरेर चाहिँ जसरी यसरी यो ज्याकेट बनेको चाहिँ सानोतिनो आगो चाहिँ छुँदैन। अर्को फायर इन्ट्री सुट चाहिँ अर्को चाहिँ यो
आगोमा बस्न मिल्छ त्यो 10-12 मिनटसम्म आगोमा बस्न पायो।
प्राथमिक उपचार भने जस्तै सर्ट हामीले चाहिँ त्यो समयको लागि चाहिँ उयो गर्छ। हजुर, केही त्यस्तो छ नि विशेष सोध्न केही छ नि भन्नु है। त्यस हामी कतै केही भयो भने तुरन्त हामी युज भएर हामी डिप्लाई हुने चिज हो।
सिएसएसआर स्टलमा हार्दिक स्वागत गर्न चाहन्छु। सिएसएसआर भनेको चाहिँ collapse structure search and rescue, जसमा चाहिँ भत्केको संरचनाहरू, उक्त संरचनामा भिक्टिम अथवा मानिसलाई पुगेको अवस्थामा उक्त मानिसलाई सजिलैसँग कसरी रेस्क्यु गर्न सकिन्छ र रेस्क्यु गर्नको लागि के के सामानहरू र यसले कसरी काम गर्न मिल्छ भन्ने कुराहरू बताउन गइरहेको छु। एङ्गुलर ग्राइन्डरमा चाहिँ यसमा विभिन्न ब्लेडहरू लगाएको हुन्छ। जस्तै यो ब्लेडले चाहिँ कङ्क्रिटहरू काट्नको लागि युज गरिन्छ भने यसैमा काठ काट्नको लागि, त्यसपछि फलाम काट्नको लागि विभिन्न ब्लेडहरू प्रयोग गरिन्छ। यो ट्राफिक लाइटले चाहिँ विभिन्न उक्त घटनास्थलमा कुनै पनि व्यक्तिहरूलाई रोक्न अथवा कन्ट्रोल गर्नको लागि प्रयोग गरिन्छ। सेफ्टी कोन भनेको कुनै पनि भग्नावशेष अवस्थामा चाहिँ खतरा छ अथवा त्यो उक्त इलाकामा चाहिँ बेस्ट बाइक कुनै पनि मान्छेहरूले प्रवेश गर्न नमिल्ने अथवा डेन्जर इलाका भनेर जनाउनको लागि यो कोनहरू चारैतर्फ लगाउने गरिन्छ। साबेल, ब्रिक यिनीहरू चाहिँ विभिन्न माटोहरूलाई फालेर पन्साउनको लागि प्रयोग गरिन्छ। यो साधारण भाषामा यसलाई बन्चरो भनिन्छ भनेदेखि यसलाई चाहिँ फायर एक्स भनिन्छ। उक्त कोल्याप्स एरियामा कुनै पनि काठ, अलि दह्रो खालको काठ छ र उक्त काठलाई सजिलो हटाउन सकिँदैन भनेदेखि चाहिँ त्यसलाई काटेर अथवा चिरेर हटाउनको लागि चाहिँ फायर एक्सको प्रयोग गरिन्छ भने बोल्ट कटर अथवा वायर कटर, उक्त एरियामा विभिन्न वायरहरूले बाउन्ड गरिएको छ भने चाहिँ उक्त बाउन्ड काटेर भित्र छिर्नको लागि चाहिँ वायर कटरहरू गरिन्छ। यो ग्लोभ्सहरू चाहिँ रेस्क्यु टिमहरूले लगाउने गर्दछन्। र यो डिमोलेसन ह्यामर अथवा चिपिङ ह्यामर यसमा चाहिँ तिनवटा ब्लेड लाग्ने गर्दछ। यो फ्लाइट ब्लेड, यो रोटेटिङ ब्लेड र यो पोइन्टर ब्लेड। यसमा चाहिँ दुईवटा पोजिसन हुन्छ। यसले चेप्टाउन तथा कुनै पनि कङ्क्रिटहरूलाई पूर्ण रूपमा थरथरावटको कारणले त्यसलाई थरथरावटको कारणले त्यसलाई भत्काउन प्रयोग गरिन्छ। भनेदेखि पोइन्टर ब्लेडले चाहिँ कुनै पनि कुनै स्ट्रक्चर चारैतिरबाट बन्द छ र उक्त भिक्टिम कुन अवस्थामा छ भनेर पाल पारी विभिन्न अब्जर्भेसनहरू गर्दै भित्रको भिक्टिमको अवस्था बुझ्नको लागि चिपिङ ह्यामरको प्रयोग गरिन्छ। र सेफ्टी हेलमेट, यो हेलमेट चाहिँ रेस्क्यु टिमहरूले आफ्नो पिपिई पर्सनल प्रोटेक्टको लागि चाहिँ आफ्नो लगाएर गरिन्छ भनेदेखि एल्बो प्याड, नि प्याड, यो चाहिँ कुनै पनि भग्नावस्था अवस्थामा चाहिँ आफू झुकेर काम गर्नुपर्ने अथवा यस्तो घुँडाटेकी गर्नुपर्ने कारणले चाहिँ लगाउने गरिन्छ। यो जग अथवा ज्याक यो चाहिँ कुनै पनि ठुल्ठुलो मेटलको फलामको भागहरू छ र त्यसलाई सजिलै उठाउन नसकिने अवस्थामा चाहिँ उक्त ज्याकहरूलाई उक्त ठाउँमा राखेर चाहिँ उक्त उठाउनको लागि प्रयोग गरिन्छ।
यसमा के छ?
यो चाहिँ सेफ्टी कोन हो सर। यो सेफ्टी कोन चाहिँ कुनै पनि खतरा इलाकामा चाहिँ यो यस इलाकामा चाहिँ खतरा छ र यो इलाकामा चाहिँ एउटा दक्ष रेस्क्यु बाहेक चाहिँ अरू उसो हरकत गर्नको लागि कम होस् र उक्त इलाकामा घटना कम गर्नको लागि चाहिँ उक्त सङ्केतको लागि चाहिँ यो सेफ्टी कोन प्रयोग गरिन्छ सर।
यो चाहिँ पानीमा।
यस हाम्रो चन्द्रागिरी नगरपालिका विभिन्न वडाबाट आउनुभएका अतिथि सर म्यामहरूमा हाम्रो यस श्री नम्बर 17 बाहिनी अड्डा अन्तर्गत श्री युद्ध कवच गण परिवार र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई यस वाटरमेनसिप स्टलमा हार्दिक स्वागत गर्दछु। अहिले वाटरमेनसिप भनेको कुनै पनि ताल तलाउमा इम्प्रोभाइज स्विमिङ क्राफ्टको प्रयोग गरेर अथवा नगरिकन एक ठाउँबाट अर्को ठाउँमा सजिलै दूरी स्विमिङको दौरानबाट सजिलै अर्को ठाउँमा पार गर्नुलाई वाटरमेनसिप भनिन्छ। अहिले हामीले यस विपदमा प्रयोग गरिने विभिन्न साधनहरू राखेका छौँ। यसको साधनहरूको नाम र काम म भन्न गइरहेको छु। सर्वप्रथम लाइफ ज्याकेट, नाम लाइफ ज्याकेट। यसले विपदको दौरानमा विपदमा कुनै पनि ताल तलाउमा फसेको अवस्थामा सजिलै यसको प्रयोग गरेर उद्धार गर्न सकिन्छ भने विपदको दौरानमा नभइकन हामीले मनोरञ्जनको दौरानमा पनि यस लाइफ ज्याकेटलाई प्रयोग गरेर मनोरञ्जन पनि विभिन्न नदी नालाहरूमा प्रयोग गरेर मनोरञ्जन लिन सकिन्छ। 2, life buoy ring. Life buoy ring पूर्ण रूपमा प्रयोग गर्न सकिन्छ। यसले जुनसुकै समयमा पनि प्रयोग गरी 24 घन्टा मात्र नभइकन लामो समयसम्म यसको प्रयोग गरेर के त विपदको समयमा हामीले विपदमा फसेको अवस्थामा यसको प्रयोग गरेर विपदबाट मान्छेलाई उद्धार एक ठाउँबाट अर्को ठाउँमा सजिलै उद्धार गर्न सकिन्छ। त्यस्तै अहिले हाम्रो अगाडि रहेको छ इम्प्रोभाइज स्विमिङ क्राफ्ट। यो हामीले युज गरेका विभिन्न फेन्टाको बोतल, ड्युको बोतल र कोकको बोतलबाट अहिले हाम्रो अगाडि स्विमिङ क्राफ्ट निर्माण गरेका छौँ र यसले पनि हामीले कुनै पनि इमर्जेन्सी अवस्थामा, इमर्जेन्सी समयमा हामीसँग कुनै विपदको उद्धार गर्ने स्रोत साधन नभएको अवस्थामा हामीसँग डोरीको माध्यमबाट बोतललाई बाँधेर पनि के गर्न सकिन्छ त सजिलै 24 घन्टासम्म चाहिँ उद्धारकर्मी नआउन्जेलसम्मको लागि हामीले यसको प्रयोग गरेर त्यस ताल तलाउमा अडिएर बस्न सकिन्छ र ससाना नदी नालाहरूमा यसको प्रयोग गरेर सजिलै नदी पार गर्न पनि सकिन्छ। र दुईमा हाम्रो स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर हामीले सजिलैसँग नदीमा अडिनको लागि र नदी पार गर्नको लागि ताल तलाउहरूमा अडिएर बस्नको लागि हामीले एउटा साधन बनाएको छौँ, जुन चाहिँ हामीले हाम्रो साधन भन्नाले हाम्रो यस अफिसभित्र ब्यारेकभित्र पाउने हाम्रो एउटा म्याटको चाहिँ यो हामीले डेमोन्स्ट्रेसन निर्माण गरेका छौँ। र यस्तै हामीले गाउँघरमा स्थानीय स्रोत र साधनको प्रयोग गरेर भन्ने बित्तिकै चाहिँ बाँस हाम्रो गाउँघरमा भइहाल्छ र यो म्याट्रेसको ठाउँमा हामीले एउटा केराको थम्मालाई काटेर अथवा कुनै रुखको मुढाहरूलाई, ससाना मुढाहरूलाई चाहिँ जोडेर डोरीको माध्यमबाट यसरी नै प्रयोग गरेर स्विमिङ बनाउन सकिन्छ। र यो बनाउनको लागि चाहिँ यसलाई चाहिँ सजिलैसँग दुईवटा रोपको माध्यमबाट जोडेर बोतलहरूलाई है
हरेक स्टेपमा दुईवटा यसले चाहिँ एउटा मान्छे सजिलै तैरिन सक्छ। हामीले पाउने बोतलहरू जुन वाटर मिनरल वाटरको बोतलहरू पनि युज गर्न सक्छ। यसमा हामीले पाउने त्यो ग्यालिनहरू भयो, 5 लिटरको ग्यालिनहरू, 10 लिटरको ग्यालिनहरूलाई पनि प्रयोग गरेर हामीले यसरी स्रोत साधन बनाएर चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा बाढीहरूमा यदि कतैतिर डुबान परेको अवस्थामा चाहिँ यसबाट चाहिँ हामीले तैरिन सक्छौँ।
ड्रमहरू यसरी चाहिँ बोतलहरू जोइन गरेर हामीले सजिलैसँग यो ठुल्ठुलो ताल तलाउहरूमा असम्बन्धित ससाना नदी नालाहरू ताल तलाउमा चाहिँ यसको प्रयोग गरेर सजिलै तैरिन सक्छ। यसको प्रयोग गरेर देखाउला। यसको चाहिँ प्रयोग कम्मरको भागमा यतापट्टि अगाडि यसरी चाहिँ कम्मरको भागमा टम्मसँग कसेर कुनै पनि नदी नाला ताल तलाउमा यसरी अड्डेर र बस्न सकिन्छ।
है।
यसको अहिले हजुरहरूलाई डेमो तल पोखरीमा हुनेछ।
यो चाहिँ जहाँ पनि तयार गर्न सक्ने सबभन्दा।
यो भयो पेट। अब के त यसको आन्द्रा पुरै निस्क्यो। यतिखेर के त हामीले प्राथमिक हामीले गर्न सक्ने भनेको यतिखेर चाहिँ यसलाई यदि नर्मल स्लाइनहरू छ भने यो स्लाइनले सफा गर्ने, सफा गरेर गज सहायताले के अरे यो एनएसले सफा गरेर अब हामीले इम्प्रोभाइजको रूपमा चाहिँ के त बनाएको यसलाई चारतिरबाट चुना बनाएर चाहिँ यो बाहिर निस्केको आन्द्रालाई चाहिँ
हामीले सफा पानी चाहिँ सफा गर्नुपर्छ है।
भित्र नहालिकन चाहिँ बाहिरबाट हामीले चाहिँ
ढुङ्गा माटो यस्तो घाँसहरू वरिपरि छ भने सफा गरेर क्लियर भएपछि मात्रै यसले सफा गर्ने।
त्यस बाहिरी इन्फेक्सन जस बाहिर हाम्रो वातावरणमा रहेको बाहिरी इन्फेक्सनबाट चाहिँ असर नगरोस् भन्ने हिसाबले चाहिँ अस्पताल पुर्याउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ क्षति नहोस् भन्नको लागि चाहिँ यो कार्य गरिन्छ। यसलाई हजुरहरूले पनि के त्यस्तै घटना यदि भयो भने चाहिँ यो नरम कपडाले चारपट्टि चुना बनाएर पछाडिबाट बाँधेर त्यतिखेर चाहिँ अब पुरै धुन लानु भन्दाखेरि चाहिँ टक्क बाँधेर लगेपछि चाहिँ हस्पिटलसम्म पुर्याएपछि ट्रिटमेन्ट गर्न सजिलो हुन्छ र बिरामीलाई चाहिँ थप क्षति नहुनबाट बचाउँदछ।
यो लगायो भने अब थोरै निस्क्यो आन्द्रा पनि के त नसिन्ने बढी निस्किने सम्भावना हुन्छ। यो बाँधिसकेपछि जति निस्किनु निस्किहाल्यो, त्योभन्दा बढी चाहिँ निस्किनु पाएन।
के भन्छ एब्डोमिनल इन्जुरी। अब यो पनि के अब बाइक एक्सिडेन्ट हुन्छ, हरेक किसिमको अब थाहा नदिइकन अब सिधै हिँडेर मान्छे लडेर पनि कता धारिलो चिजमा परेर अब आन्द्रा भुँडी छाला काटेर निस्किन सक्छ। त्यो अवस्थामा चाहिँ त्यतिखेर गरिने उपचार हो यो। आफूसँग भएको साधनहरू हामीले यो जो पहिला यो आन्द्रा देखाएको थियो नि, त्यो भनेको चाहिँ बिरामी भइसक्यो, लडेर घाइते भइसक्यो र उसलाई उपचार गर्नको लागि त्यो भनेको एउटा गज पिस। अब आफूसँग जे छ स्रोत साधनहरू आफूसँग भएको सानो कार्टुनै।
गरिदिँदाखेरि के प्रायः यो नर्मल सबैले हुने केस हो यो फ्र्याक्चर भनेको। यतिखेर हामीले गर्नुपर्ने काम हो। फ्र्याक्चर पनि दुई किसिमको, छ किसिमको फ्र्याक्चर हुन्छ। नर्मली हामीलाई प्रयोगमा आउने चाहिँ ओपन फ्र्याक्चर र close fracture. Open fracture भन्नाले के छ, मान्छे एकदम उसलाई सबै थाहा छ के भएको कुरो होइन। त्यतिखेर के हुन्छ, घोडामा ब्लिडिङ हुन्छ र यो मासु छेडेर चाहिँ के त हड्डी, मासु छेडेर हड्डीहरू बाहिर निस्किन्छ। यतिखेर हामीले गर्ने भनेको बिरामीलाई उपयुक्त ठाउँमा उत्तानो पारेर सुताउने र त्यतिखेर चाहिँ यो घाउ भएको वरिपरि चाहिँ गजपिसको सहायताले सफा गर्ने र जति सक्दो छिटो हस्पिटल लैजाने। योभन्दा बढी अब हामीले चलाउन थाल्यो भने के त झन् असर गर्छ। अर्को छ क्लोज फ्र्याक्चर। यो के त क्लोज फ्र्याक्चरमा चाहिँ के त हामीले
हाम्रो यो यदि हामी यदि ल क्लोज फ्र्याक्चर भन्नाले चाहिँ हामी लडिसके पछाडि यतिखेर के हुन्छ भन्दाखेरि मानौ यो हात यहाँनिर हड्डी भाँचियो, अब नर्मल रूपमा बाहिरबाट हेर्दा हामीलाई थाहा हुँदैन यो हात भाँचिएको छ या छैन, अथवा कुनै पनि भित्रको मसल च्यातेको छ कि अथवा हड्डी नै भाँचेको छ कि, त्यो हेर्नको लागि के त हस्पिटल गएर चाहिँ एक्सरे गरेर हेरेपछि मात्रै थाहा हुन्छ। नर्मल्ली हेर्दाखेरि यो हात भाँचेको नै छ भने हामीलाई थाहा हुँदैन। अब यदि हातहरू चलाउनै सकेको छैन, के गर्नु, औँलाहरू चलाउन सकेको छैन, हात नै चलाउन सकेको छैन भने चाहिँ त्यतिखेर चाहिँ हड्डीहरू चर्किने अथवा भाँचिने सम्भावना हुन्छ। नत्र हड्डीहरू भाँचेको छ भने फिक्स गर्न चाहिँ एक्सरे गरेर हेर्नैपर्छ। अब हामी नर्मली यतिखेर हामीले गर्ने भनेको चाहिँ गाउँघरमा अब अलिक टाढो हस्पिटल छ भने चाहिँ त्यतिखेर हामीले गर्न सक्ने भनेको चाहिँ यदि हात फ्र्याक्चर भएको छ भने त्यतिखेर चाहिँ के त जुन ठाउँमा फ्र्याक्चर भएको छ, हड्डी चर्किएको छ अथवा मसलहरू च्यातेको छ भने के त त्यो मसलहरू चाहिँ बिस्तारै सुन्निँदै आउँछ कि। अलि हाम्रो शरीरको यो जुन बनावट देखिने बनावट छ नि, यो बनावटभन्दा चाहिँ के त यो हातभन्दा यो हात अलिक डिफ्रेन्ट भएर सुन्निँदै आउँछ। त्यतिखेर चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ अब दायाँ बायाँ हड्डीहरू दायाँ बायाँ सरेको छ भने चाहिँ हल्का तानेर बिस्तारै हल्का तानेर यस्तो बाङ्गो छ भने बिस्तारै तानेर आफू ल्याउन सकिन्छ, तर त्यो पनि हामीले जबरजस्ती गर्नु हुँदैन। यतिखेर हामीले गर्न सक्ने भनेको चाहिँ हड्डीहरू भाँचेको छ भने यो पुरै बाङ्गो भएको छ भने हल्का सिधा गर्ने र हामीले चाहिँ यो काम्रो गाउँघरतिर भन्छ नि काम्रो, अब हामीले त्यतिखेर चाहिँ अब त्यहाँ यो काठको पत्ताहरू अलिक पातलो टाइपको के, त्यो पातलो टाइपको पत्ताहरूले चाहिँ जुन चाहिँ हात चाहिँ अब हलचल यति राखेको यो यसरी अब यहाँनिर ऊ भएको छ, यहाँनिर चाहिँ हड्डी चर्केको अथवा भाँचेको छ भने चाहिँ अब यो काम्रोलाई चाहिँ हामीले यो तरिकाले तलबाट सपोर्ट, माथिबाट सपोर्ट र हामीले नर्मली कपडाले चाहिँ बाँधेर नर्मली कपडाले बाँधेर चाहिँ अब यति गरिसकेपछि के त यो हातलाई चाहिँ हामीले हलचल दायाँ बायाँ हल्लाउने हलचल गर्नु हुँदैन। यतिर चाहिँ दायाँ बायाँ हलचल नगरी केही नगरिकन चाहिँ जति छिटो सक्दो हस्पिटल लगेर एक्सरे गरिसकेपछि प्लास्टर गरेपछि हाम्रो ठिक हुन्छ। तातो पानीले, अर्को विद्युतले, अर्को रासायनिक केमिकल पदार्थले के त हाम्रो नर्मली हाम्रो शरीरको तापक्रमभन्दा बाहिरी तापक्रम बढी भएर चाहिँ के त हाम्रो शरीर पोल्दछ। यतिखेर हामीले गर्ने कार्य भनेको त्यो पनि दुई तरिकाको हुन्छ, एउटा सुपरफिसियल बर्न, अर्को डिप बर्न। सुपरफिसियल बर्न भने बाहिरी रूपमा हामीले हेर्दाखेरि के त बाहिरी रूपमा देखिने त्यो के त अब यतिखेर के छ यसको बाहिरी रूपमा पोलेको छ। यतिखेर हामीले गर्न सक्ने भनेको अब कुनै पनि आगोले कुनै विद्युतीय कुराले पोलिसकेपछि के त विभिन्न यसमा फोकाहरू उठ्छ। हामीले यो फोकाहरू उठिसकेपछि के त हामीले यो फोकाहरूलाई चाहिँ हामीले फुटाएर गर्नु हुँदैन। यदि हामीले त्यो फोकाहरू फुटायो भने चाहिँ के हुन्छ भने विभिन्न तरल पदार्थ के अरे तरल पदार्थ चाहिँ खेर जाँदा मान्छेहरू चाहिँ बेहोस पनि हुनसक्छ। त्यस कारणले हामीले चाहिँ उठेको फोकाहरूलाई चाहिँ नफुटाउने, जति छिटो हस्पिटल लैजाने। अर्को कुरा अब हामीले नर्मली हाम्रो जीवनमा लागु हुने कुरा भनेको अब हामी भान्सामा यदि अब खाना पकाइरहँदा अथवा के गर्दा पोल्यो भने त्यतिखेर हामीले के त 20 मिनटसम्म चाहिँ जुन अब धारा पानी बगिरहन्छ नि, त्यो अत्यधिक चिसो पनि होइन, त्यो धारा नर्मली धारामा बगिरहने पानी चाहिँ 20 मिनटसम्म चाहिँ मजाले थापेर बस्ने, त्यसो गर्दा पनि नर्मली ठिक हुन्छ। अर्को छ अब यो भित्री पोलाइ। यो बाहिरी पोलाइमा चाहिँ के त भित्री पोलाइ भन्दा बाहिरी पोलाइ, यो बाहिरी पोलाइमा चाहिँ के त हामीलाई एकदम पीडा हुन्छ। भित्री पोलाइमा चाहिँ हामीलाई खासै दुःख अनुभव हुँदैन। बाहिरी पोलाइमा चाहिँ सबैभन्दा हामीले पेन दुखाइ हुने चाहिँ बाहिरी पोलाइ हुँदा चाहिँ हामीलाई सबैभन्दा बढी पीडा हुन्छ। यतिखेर हामीले जति सक्दो छिटो घरमै प्राथमिक उपचार गरेर जतिभन्दा छिटो सक्दो छिटो हस्पिटल लैजाने। अब अर्को छ गेम खेल्दा अनि कुनै पनि घटना घटिसके पछाडि बाइक एक्सिडेन्ट भएर अथवा गाडी एक्सिडेन्ट रुखबाट लडिसके पछाडि के हुन्छ त मान्छेहरू लड्यो बेहोस, अब के त त्यो मान्छे बोल्दैन। त्यतिखेर के हुन्छ भन्दाखेरि उसको त्यतिखेर कन्डिसन भनेको चाहिँ मानिसको रेस्पिरेसन र सर्कुलेसन भन्नाले मानिसको रक्त सञ्चार प्रणाली र श्वास प्रश्वास के बन्द हुन्छ। मानिसको रक्त सञ्चार र श्वास प्रणाली चाहिँ बन्द भइसके पछाडि के त हाम्रो लागि महत्त्वपूर्ण भित्री अर्गानहरू चाहिँ मुटु र फोक्सोले चाहिँ काम गर्न छोड्छ। मुटु, फोक्सो, किडनी, हाम्रो ब्रेन, मस्तिष्क त्यतिले काम गर्न छोडिसके पछाडि के त मानिस ढल्छ, उसलाई केही थाहा हुन्न। अब के त अब यतिखेर एक्कासी गेम खेलिरहन्छ, दौडिरहन्छ, ड्याङ्ग ठोकिन्छ, ऊ एक्कासी ढल्छ, गाडी एक्सिडेन्ट हुन्छ, ऊ ढल्छ, कुनै पनि दैविक प्रकोपबाट चेपिन्छ, अब ऊ ढल्छ, उसलाई केही थाहा छैन। यतिखेर हामीले गर्ने भनेको टक्क हेर्ने, बोलाउने, ओइ रामे, ओइ श्यामे भनेर टक्क बोलाउने। के छ ऊ अब बोल्दैन, उसको के त उसको चाहिँ मुटु र फोक्सोले काम गर्न छोडिसकेको हुन्छ त्यतिखेर, एकदम इमिडिएटली हुने घटना हुन्छ त्यतिखेर होइन, त्यतिखेर छोडिसकेको हुन्छ। त्यतिखेर बोलाउने, बोलाउँदा बोल्दैन, नबोलिसकेपछि के त टक्क लगाएर उसलाई एकदम सुरक्षित स्थानमा उसलाई उत्तानो पारेर सुताउने। उत्तानो पारेर सुताइसके पछाडि उसको यो कुमको लाइनमा यो त हाम्रो अब म फर्स्ट एडर भयो होइन, म फर्स्ट एडर भइसकेपछि उसलाई उत्तानो पारेर सुताउने, उत्तानो पारेर सुताइसके पछाडि दुईवटा गोडा टेकेर यतिखेर के त head tilt chin lift lift भन्छ। यतिखेर चाहिँ टाउकोलाई माथि र यो चिउरोलाई तलतिर गरेर के गर्ने, यति गर्छ के हुन्छ, उसको मुखमा गएर हेर्ने, अब श्वास प्रश्वास छ कि छैन। यतिखेर तिनवटा कारवाही हुन्छ, LLF, look listen feel. यतिखेर हेर्ने, सुन्ने र फिल गर्ने। यतिखेर अब उसको मैले के गरेँ, हेरेँ उसको सुन, यसो गरेर यसो गर्दा यहाँनिर सुन्दाखेरि सास फेरेको छैन। अर्को अब यहाँनिर हाम्रो पल्स नाप्ने ठाउँहरू यहाँनिर नाप्न सक्छ हामी, यहाँनिर टेम्पोरल, क्यारोटिड, अनि यहाँनिर ग्रोइन, अनि यहाँ रेडियल, यहाँनिर अन the foot. यहाँनिर हामी मेन मान्छे बेहोस भइसकेपछि नर्मली हेर्ने भनेको त सुरुमा हेर्ने भनेको हामीले अरू टाइममा चाहिँ यता के अरे टेम्पोरल अनि ग्रोइन र यतातिर अनि खुट्टा हेर्न सक्छ भने मान्छे बेहोस भइसकेपछि त हाम्रो सबैभन्दा मुटुको नजिक भनेको हाम्रो के त यहाँनिर क्यारोटिड, यहाँनिर चाहिँ कानभन्दा मुनिर यहाँ अब पल्स छ कि छैन हेर्ने। अब के त यतिखेर उसको यहाँ पल्स हामीले थाम्दाखेरि पल्स भेटिँदैन। पल्स नभेटिसकेपछि पछाडि अब यति गर्दा अब भेटेन, नभेटेपछि के त कुनै पनि बिरामी यदि हामी चिनानको बिरामी छ भने चाहिँ हामीले यो सिपिआरको कारवाही सुरु गर्छौँ। अब यदि हामीले अन्जान व्यक्ति अब चिने व्यक्ति छैन भने चाहिँ के हो, हामीले सोधेर वरिपरि मान्छेलाई हजुरको बिरामी यस्तो छ, अब यस्तो गर्नु पाए यस्तो गर्छु भनेर भन्ने त के त ए फलाना मान्छे आएर राम्रै थियो, ए थिचेर माऱ्यो भन्ने हुन्छ क्या। त्यही भएर चाहिँ के त हामीले चाहिँ सोधेर अब चिनेको मान्छे छ भने चाहिँ हामीले गर्दा भयो, अब नचिनेको मान्छे छ भने पैसामा सधैँ थियो राम्रै थियो, फलाना मान्छे आएर चाहिँ के त ए थिचेर जस्तो गरेको थियो, हामीले अब त्यो न्युजहरू आइरहन्छ नि, खास त अब डक्टरले त बचाउन खोजिरहेको हुन्छ, थिचेर माऱ्यो यता भन्दा हुन्छ, न्युजहरू आइरहन्छ नि त। त्यतिखेर चाहिँ त चिनेको मान्छे छ भने हामीले आफूले गर्ने, यदि चिनेको छैन भने चाहिँ सोधेर ल सिपिआरको कार्य गर्दैछ यसरी, अब उसको मुटु र फोक्सोले काम गर्न छोडिसक्यो, श्वास प्रश्वास पनि छैन, उसको पल्स पनि छैन भनेको त हामीले गर्ने काम सोधेर गर्ने। यतिखेर के गर्ने भन्दाखेरि चाहिँ अब उसको हाम्रो मुटु के त बायाँपट्टि हुन्छ, यतिखेर जिफाइड प्रोसेस भन्छ। यतिखेर गर्ने पहिलो काम भनेको हाम्रो हातलाई चाहिँ यो हिसाबले इन्टरलक यो हिसाबले राख्ने। राखिसकेपछि के त उसको मुटु बायाँपट्टि यो स्टर्नम यो रिब्सको यो छ नि करङ बिचको यो अघि हजुरलाई 24वटा भनेको थिएँ मैले, त्यसको यो बिचमा गर्ने गरी बायाँपट्टि के त 90 डिग्री एङ्गलमा चाहिँ यो हिसाबले, अब यस्तो यो खुम्चन मिलेन, यो हिसाबले के त हाम्रो यो र यो चाहिँ सिधा हुनु पर्यो।
लेफ्ट तल राइट माथि, लेफ्ट तल राइट माथि।
यतिखेर के त हामीले नर्मल्ली यदि बिरामी उसको केही पनि भेटेन भने चाहिँ हामीले 30 चोटि 1 2 3 मजाले थिच्ने। यदि वयस्क व्यक्ति यता एकदम भन्नाले 20 भन्दा माथि वयस्क व्यक्तिलाई चाहिँ हामीले 2 देखि 3, 3 देखि 4 इन्चसम्म दबाउनु पर्दछ। यदि हामीले भर्खरको बच्चाहरू छ भने त्यतिखेर चाहिँ हामीले दुईवटा औँलाको सहायताले चाहिँ भर्खर भन्नाले 5 वर्ष 3-4 वर्ष बच्चाहरूलाई चाहिँ यो दुईवटा औँलाले चाहिँ इन्टरलक गरेर गर्छौँ। यतिखेर चाहिँ हामीले अब यतिखेर ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले चाहिँ यो सिपिआर गर्ने बेला चाहिँ एकदम होसियारपूर्वक भएर गर्नुपर्छ। यतिखेर चाहिँ दुईवटा हातलाई इन्टरलक गर्ने, यो 90 डिग्री एङ्गलमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। 30 चोटि भयो, 30 चोटि गर्ने। 30 चोटि गरिसके पछाडि यो माउथ टु माउथ। अब सबैसँग यो हुन्छ भने हुँदैन। यतिखेर चाहिँ के त हामीले नर्मली रूपमा चाहिँ मुखमा मुख जुधाएरै गर्ने हो। मुखमा मुख जुधाएर 30 चोटि प्रेस गरिसके पछाडि, 30 चोटि प्रेस गरिसके पछाडि फेरि मुखमा मुख जुधाएर अब उसको हामीसँग यो छ होइन, उसले चाहिँ टक्क उसको मुखभित्र हालेर फुक गरेर दुईचोटि फुक्ने। अब यदि हामीसँग छैन, यस्तो साधन छैन भने चाहिँ अब कसरी हुन्छ मान्छेलाई बचाउनु उद्देश्य हाम्रो। त्यतिखेर चाहिँ अब के अरे मान्छेको सोचाइ होला, फेरि विभिन्न रोगहरू होला, के होला, मान्छे मर्नै लागिसक्यो, मेन उसलाई बचाउनु पर्ने होइन, हाम्रो उद्देश्य भनेको बचाउने। त्यतिखेर चाहिँ मिल्छ भने अब कपडाले त यो मुखबाट यो यसको सहायताले त्यस्तै अब लाग्छ भने त मुखबाट गर्दा पनि भयो, नभए चाहिँ मुखमा मुख जोडाएर, मुखमा मुख जोडाएर नै फुक्ने हो, नत्र श्वास पुग्दैन। फेरि यो कार्य गर्ने, फेरि अब फेरि 1 2 3 4 30 चोटि एक मिनटमा लगभग 70देखि 80, 80देखि 110 120सम्म त्यो बिरामीको अवस्था हेरेर गर्ने। हजुर यो बुझ्नुभयो सिपिआर? यो
पानी खाएर बेहोस भएर चाहिँ त्यो पानी फालिसकेपछि त्यस्तो व्यक्तिलाई पनि यो गर्नु
भनेको चाहिँ मान्छे बाँच्छ। यो कस्तो अवस्था हुन्छ नि, यतिखेर बाँच्यो भने यो मान्छे यदि 20-30 वर्ष मान्छे छ भने बाँच्छ, मजाले बाँच्छ ऊ, उसलाई केही पनि हुँदैन। उसको सिर्फ भएको भने चाहिँ सर्कुलेटर चाहिँ रक्त सञ्चार र श्वास प्रश्वास प्रक्रिया रोकेको कारणले चाहिँ यसो मुटु र फोक्सोले, मुटु र फोक्सो काम गरोस् भनेर चाहिँ हामीले दबाएको हो खास। त्यतिखेर चाहिँ यति गर्दा मान्छे बाँच्यो भने चाहिँ त्यो मान्छे उसको जस मान्छे बाँच्ने समय कति हो त्यो अनुसार कुनै रोग लागेन, मान्छे स्वस्थै छ भने त्यतिखेर चाहिँ मान्छे मजाले बाँच्छ। ल बुझ्नु भएन हजुरले? अब के त अर्को छ, अब बिरामीलाई अब सबै काम सक्यो, फर्स्ट काम भयो, अब बिरामी त लानु पर्यो, भुइँमा बोकेर लाने कुरो भएन। के त स्ट्रेचर। अब गाउँघरमा के हुन्छ नर्मली, के हुन्छ गाउँघरमा बन्डी हुँदैन तैपनि के त एकदम बलियो कपडाहरू हुन्छ नि त, तन्नाहरू, त्यो तन्नाहरूलाई चाहिँ प्रयोग गरेर हामीले स्ट्रेचर नभए तापनि स्ट्रेचर रूपमा बनाएर नर्मली अब
यो बनाउनु यो सबभन्दा यो गाउँघरमा एउटै यहाँ कसरी बोक्ने भने यहीँसम्म होइन कि यो ठिक छ कि तपाईँ बोकेर लैजाऊ हुन्छ नि, बोक्न सकिन्छ
एउटा काठ लिने, काठ लिएर टक्क यो दिन्छ हामीले। ब्ल्याङ्केटहरू बनाउनु के फरक पर्छ। अब यो हिसाबले गरिसके पछाडि बिचमा एउटा काठहरूले
बिचमा बिचमा एउटा डन्डी राख्ने,
डन्डी राख्ने, अर्को डन्डी
उता बराबर भाग निकाल्नु नभए आज नजानु नि त भयो।
बराबर निकाल्ने, अर्को डन्डी यो भयो। भाइ सुत त
यहाँ सुताइसकेपछि मान्छेको वेटले गर्दाखेरि यो मन्दिरले
अब के त यति गरिसके पछाडि गाउँमा स्ट्रेचर नभए पनि अब नर्मली बुझाएर सजिलो भयो नि त, फुस्केन।
ए
हजुरले बुझ्नुभयो?
त्यहाँदेखि लिएर आएर
अब गाउँघरमा स्ट्रेचर ए फलाना गरेर दौडिनु पऱ्यो, उता बोकेर जानु पऱ्यो, योभन्दा छिटो टक्क अब बलियो तन्नाहरू छ अथवा हामी मिनी ब्ल्याङ्केट हुन्छ नि, त्यो अलिक बलियो हुन्छ, बनाएर।
अरू बेला बोक्ने अवस्था हुँदैन।
बलियो खालको ज्याकेटहरू नजिकै रहेछ भने यो ब्ल्याङ्केटै कति खोल्न पर्दैन भित्र, तपाईँ ज्याकेटको दुई तिनवटा हालेर निकालिदियो भने ठ्याक्कै आफै मान्छे बिचमा सुत्दाखेरि आफै फैलिन्छ।
यसमा हजुरलाई नबुझेको के छ?
चन्द्रगिरी नगरपालिकाको 12, 13, 14, 15 वडाका प्रतिनिधिहरू, रेडक्रसका प्रतिनिधि, नेपाल स्काउटका प्रतिनिधि, चन्द्रगिरी नगर प्रहरीका प्रतिनिधि, एनसिसी एलुम्नीका प्रतिनिधि, पथिकृत पाठक तथा अन्य बाढीमा परेकोहरूको उद्धारको डेमोन्स्ट्रेसनमा हार्दिक स्वागत गर्दछौँ। सबभन्दा पहिले परिचय। विभिन्न साधनहरू प्रयोग गरी कुनै पनि नदी पार गर्न वा पानीमा तैर्नको लागि आवश्यक साधनलाई स्विमिङ गियर भनिन्छ। स्विमिङ गियरका प्रकारहरू: यसको क्षमता 24 घन्टा, लाइफ ज्याकेट 1 घन्टा र एङ्कर बोम
जुन चाहिँ कुनै पनि बेला पनि प्रयोग गर्न सकिन्छ। अहिले एकजना व्यक्ति बाढीमा परेर डुबिरहेको अवस्था देखिरहेको छ।
तर यसरी
यसले इम्प्रोभाइज म्याटबाट बनेको हामीले एउटा स्विमिङ नेट देख्न सक्छौँ। यसको सहायताबाट हामी पानीमा तैरिरहेको अवस्था देखिरहेछौँ।
त्यो लाउनु पर्दो रहेछ।
यसरी चाहिँ स्थानीय स्रोत साधनको प्रयोग गरी हामीले एउटा कुनै दुर्घटना परेको व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँबाट उद्धार गर्न सक्छौँ। अहिले यस पोखरीमा धेरै पानी गहिरो नभएको अवस्थामा यो राम्रोसँग तैरिन पाएको छैन। अब विभिन्न स्रोत साधन प्रयोग गरी बोतलबाट हामीले अघि देखेको तरिकाबाट हामीले कसरी पानीमा तैरिन सक्छौँ, त्यो हामीसँग भएको स्रोत साधन प्रयोग गरी बनाएको इम्प्रोभाइज स्विमिङ लेनलाई प्रयोग गरी हामीले कसरी उद्धार गर्न सक्छौँ भन्ने डेमोन्स्ट्रेसन अब सुरु हुन गइरहेको छ।
आउँछन् फेरि यसरी।
हामीले यस इम्प्रोभाइजबाट गर्दाखेरि हामी यसरी चाहिँ डुब्न चाहिँ दिँदैनौँ। यसरी हामीले ज्यान पुरै छोडेर एउटा ठाउँबाट पछि भए पनि यसले चाहिँ हामीलाई डुब्न चाहिँ दिँदैन, जसले गर्दा हामीलाई पछि उद्धारको लागि चाहिँ सजिलो सहज हुन सक्छ।
खुट्टादेखि खुट्टा उठ्दै उठ्छ।
यो राम्रो
अगाडि पनि छ नि बोतल, के ल्याउनु अगाडि पनि छ, अगाडिकोले
यो तरिका चाहिँ मलाई लाग्यो
त्यस्तो खाइँदैन, अर्कै बोतल खाइन्छ सिसाको, त्यो डुबिन्छ, त्यो पानी हुन्छ।
सिसा बोतल पनि खान्छ अरे
हामीले यसरी प्रयोग गर्दाखेरि हामीलाई डुब्न दिँदैन र एउटा ठाउँमा स्थिर तरिकाले हामीले हात चालेर हात र खुट्टाको प्रयोग गरी एक ठाउँबाट अर्को ठाउँमा जान मद्दत गर्छ।
क्लास लिएर फिल्डमा राम्रोसँग सिकाएर पढाउन सकिन्छ। अब यो भुइँचालोको यो डिजास्टरको बारेमा चाहिँ म पनि लामो समयसँग यहीसँग रिलेटेड यो हाम्रो आर्मीमा चाहिँ एउटा अपरेसन हेर्ने विभाग हुन्छ, यो खालको अनुभव, यो खालको नलेजहरू धेरै बढ्दो यो मौका पाएछौँ हामीले। यही कुरामा चाहिँ पछि पछि पनि त्यस्तै खालको मौका पऱ्यो भने पछि पछि पनि सेयर गरौँ। र आजको यो छोटो, एकदम छोटो छोटो मिठो भनौँ न, अब यसलाई आजको यो एक दिने यसलाई तालिम भन्ने कि सेमिनार भन्ने कि गफगाफ भन्ने कि भेटघाट भन्ने कि, अब आज यति नै विसर्जन गरौँ यसैमा र पछि पछि पनि यसो भेटौँला है। हस्, धन्यवाद।
सङ्गीता आएपछि।